परम पिताजी परमेश्वरको जय। आज हामी धर्म के हो यो विषयमा केही चर्चा गर्नेछौँ। वास्तवमा धर्म भनेको संस्कृतको शब्द हो जो ध्री धातुबाट बनेको छ। ध्री धातु अर्थात् धर्मको अर्थ हो धारण गर्ने। भनिएको छ कि धार्यति इति धर्म, जसले सबैलाई धारण गरेको छ त्यही नै धर्म छ, यो भनिएको छ। अब सबैलाई धारण गर्ने अर्थात् यो सम्पूर्ण सृष्टिलाई सबैलाई धारण गर्ने यो जो छ धर्म छ। वास्तवमा हामीले देख्यो भने तपाईहरू आफै विचार गर्नुहोस् कि वैदिक कालदेखि, वैदिक काल भनेको सबभन्दा पहिला जब सृष्टिको निर्माण भएको थियो त्यो कालदेखि अहिलेसम्म और यो भविष्यमा पनि जति पनि सृष्टि छ त्यसको आधार और नियामक धर्म नै हो। नियामक कसरी, धर्मले नि यो नियम कसरी गरिरहेछ यो बुझ्न पनि हामीले आवश्यक छ। जस्तो तपाईहरू आफ्ना दैनिक जीवनमा हमेसा हेर्दै आउनु भएको छ कि सूर्य हमेसा सूर्यबाट के अरे पूर्वबाट नै उदय हुन्छ और पश्चिममा नै अस्ताउँछ। यो आदिकालदेखि चलिरहेछ, अहिलेसम्म चलिरहेछ। अब भविष्यमा हामी यो संसारमा रहे नरहे नि यो नियम सदैव चल्छ कि चल्दैन? चल्छ, हैन? चन्द्रमा राति नै देखिन्छ, हैन? और चन्द्रमाले औषधिलाई पुष्ट गर्ने काम यो पनि वैदिक कालदेखि भइराखेको छ, आज पनि भइराखेको, हमेसा पनि हुन्छ। यसमा कसैले पनि कुनै फेरबदल गर्न सक्छ त? सक्दैन। नदी जस्तो बगिरहेछ त्यसरी नै बगिरहेछ, अन्तिममा गएर समुद्रमा मिल्छ, उसको लक्ष्य छ, अन्तिम लक्ष्य, हैन? यो पनि कसैले बदल्न सक्दैन। अब कुनै पनि प्राणी जब पैदा हुन्छ सुरुमा बच्चै हुन्छ, कोही बुढो भएर पैदा गर्नु हुँदैन, हैन? बच्चा हुन्छ, त्यसको पछि जवान हुन्छ, त्यसको पछि बुढो हुन्छ। यही नियम हो कि होइन? यो सबै नियम हो नि, हो कि होइन? चाहे हामी सूर्यको कुरा गरौँ, चाहे हामी चन्द्रमाको कुरा गरौँ, यो प्रकृतिमा जति पनि कुरा देखिरहेछौँ, यो मान्छे पैदा भइरहेछ, यो अवस्थामा गइरहेछ, फेरि विभिन्न कार्य गर्दै वृद्धावस्थालाई प्राप्त हुन्छ, अन्तिममा मृत्युलाई प्राप्त हुन्छ, यो सबै नियम हो। और यो नियमलाई आजसम्म न त कुनै गुरुले बदल्न सके थियो, न बदल्न सक्छ भविष्यमा पनि, हो कि होइन? त भनेपछि यो सबै चिजको नियमन कसले गरिराखेको छ? सबैलाई धारण कसले गरिराखेको छ? धार्यति इति धर्म। जसले सबैलाई धारण गरिरहेछ नि त्यही नै धर्म हो। त्यही कारणले के भनेको छ कि दुर्गतौ प्रपन्न आत्मनम धार्यति धर्म, कि यो दुर्गतिवाला जति पनि आत्माहरू छ नि, अब दुर्गतिमा कोही सोच्ला म दुर्गतिमा कसरी हो भनेर सोच्ला, जबसम्म परमात्माको ज्ञान हुँदैन त्यसको त दुर्गति नै हो। हरेक व्यक्तिको कहिले पनि जन्म मृत्यु चक्रबाट उसले छुटकारा पाउँदैन, मोक्ष पाउँदै पाउँदैन, स्वर्ग नरक विभिन्न लोक उसले भोग्नै पर्छ, विभिन्न 84 लाख योनिमा जानै पर्छ, त्यो उसको दुर्गति हो। त्यो भएर के भनिएको छ कि यो दुर्गतिवाला जो आत्माहरू छ नि त्यो सबैलाई धारण गर्नेवाला धर्म हो रे, त्यो धारण गर्नेवाला तत्व धर्म हो रे। भनेपछि सबैलाई धारण गर्नेवाला तत्व को हो त? परमात्मा। भनेपछि वास्तवमा धर्म के रहेछ त? हो, त्यो कारणले हामीले परमात्मालाई जान्न पर्दो रहेछ। वास्तवमा वास्तविक धर्म त परमात्मा, उसैले सबैलाई धारण गरेको छ। अब कृष्णजीले श्रीमद् भगवद् गीतामा भन्नुभएको छैन, सम्पूर्ण प्राणी मेरो संकल्पको आधारमा स्थित छन् भन्नुभएको छ कि छैन? परमात्माले सबैलाई धारण गरेको छ कि छैन? छ नि त, हैन? अब यो त धर्म भयो, तर हाम्रो धर्म के हो त? अब हामीले के गर्ने त? अब भनेपछि जसले सबैलाई धारण गरेको छ त्यही परमात्मालाई जाने भने बल्ल हाम्रो लागि त्यो के हुन्छ त? धर्म हुन्छ। जबसम्म हामीले त्यो परमात्मालाई जान्दैनौँ नि तबसम्म हामीले सोच्नु बेकार छ कि हामी धर्ममा चलिराखेको छौँ। अब जति पनि नियम छ नि, जस्तो अहिले तपाईँहरूले भन्नुभयो नि कि सत्य बोल्न पर्छ, अर्कोलाई ठग्नु हुँदैन, यो सबै नीति नियम छ, धर्मको अन्तर्गत बनेको नियम हो, यो सही हो। यो जो तपाईँहरूको धारणा छ, मान्यता छ, यो पनि राम्रै हो। जस्तो यो वेदमा जति पनि मन्त्र भनेको छ नि, यो मन्त्रलाई सम्झाउनलाई स्मृतिको निर्माण गरियो। जस्तो मनु स्मृति, हैन? यो स्मृतिको निर्माण गरे, त्यसमा चाहिँ धर्मको जो विशेषता छ नि त्यो 10वटा विशेषता भनेको छ। और त्यो 10वटा विशेषताको बारेमा कुनै बेलामा हामी डिटेलमा चर्चा गरौँला, अहिले यहाँ त्यसलाई संक्षेपमै भनौँ। जो 10वटा नियम बताएको छ नि त्यो नियममा कहीँ पनि लेखेको छैन कि ईश्वरको पूजा गर्नु, आरती दिनु, धूप गर्नु, अगरबत्ती जलाउनु, मन्दिर जानु धर्म हो भनेर कहीँ पनि लेखेको छैन। ल हेर्नुहोस्, कहीँ पनि लेखेको छैन। हामीलाई वास्तवमा धर्मको जानकारी नै छैन। और तपाईहरूले उपनिषद पढ्नुभयो भने जहाँसम्म ईशावास्य उपनिषदमा भनेको छ कि सम्पूर्ण प्राणीहरूलाई समभावमा देख्नु और सबैमा एउटै तत्त्व कार्य गरेको देख्नु और त्यही कारणले सबैको आदर गर्नु, सम्मान गर्नु, सेवा गर्नु, यही नै परमेश्वरको पूजा हो। तपाईहरूले पढ्नु भएको छ हैन? पढ्नु भएको छ हैन? हो, यो लेखेको छ। वास्तवमा हामीले अहिलेसम्म धर्म बुझेकै छैन। जसले यो सम्पूर्ण सृष्टिलाई धारण गरेछ त्यसलाई हामीले धारण गर्नुपर्छ। ग्रन्थहरूमा के लेखेछ कि एक मात्र एक परमात्मा धारण गर्ने योग्य परमात्मा मात्रै हुनुहुन्छ। जबसम्म हामीले परमात्मालाई आफ्नो हृदयमा धारण गर्दैनौँ नि तबसम्म यो धर्म हुँदैन। अब परमात्मालाई हृदयमा कसरी धारण गर्ने? नजानिकन धारण गर्न सकिन्छ त? सकिँदैन नि। त्यो भएर त अहिलेसम्म धर्मको वास्तविक कुरै थाहा भएन। त्यही कारणले त भनिएको छ कि जाने बिन न होए प्रतीति, बिन प्रतीति न होए प्रीति। कि जबसम्म जानेन भने न तबसम्म प्रतीति नै हुँदैन। प्रतीति भनेको विश्वास नै हुँदैन। जस्तो अब कुनै केटीको बिहा पक्का हुँदैन त्यो बेलासम्म उसलाई विश्वास हुन्छ त कुन केटा मेरो पति बन्छ भनेर। ल उसैको अगाडिको घरकै केटा पछि गएर पति भने तापनि उसलाई थाहा हुन्छ त? विश्वास छैन, किन उसलाई थाहा नै छैन ऊ भविष्यमा मेरो पति हुन्छ भनेर, हो कि होइन? जब उसको इङ्गेजमेन्ट फिक्स हुन्छ, शादी फिक्स हुन्छ, इङ्गेजमेन्ट हुन्छ, तब न उसलाई विश्वास हुन्छ कि हाँ अब भविष्यमा योसित मेरो बिहा हुनेछ, यो मेरो पति हुनेछ भनेपछि तब न उसलाई विश्वास भएपछि प्रेम हुन्छ त, हुन्छ कि हुँदैन? त्यस्तै जब हामीलाई परमात्मालाई जाने और देखेर विश्वास हुन्छ नि तब गएर प्रेम हुन्छ। त्यो भएर जाने बिना नहोए प्रतीति, विश्वास हुँदैन। और बिना प्रतीति नहोए प्रीति, जबसम्म विश्वास हुँदैन प्रीति पनि हुँदैन। और जबसम्म प्रेम हुँदैन नि भक्ति पनि हुँदैन। यो त संसारमा सबैलाई लागिरहेछ कि हामी धूप गरिरहेछौँ, आरती बालिरहेछौँ, अगरबत्ती बालिरहेछौँ, ए हामी त बहुत धार्मिक छ भनेर होइन। वास्तवमा यो धर्म होइन। वास्तवमा धर्मको लागि त हामीले परमात्मालाई जान्नै पर्छ। जबसम्म हामीले परमात्मालाई जान्दैनौँ तबसम्म हामीसित धर्म हुनै सक्दैन। जस्तो अब यो के अरे हामीले भन्छौँ नि इसाई धर्म, मुस्लिम धर्म, हिन्दू धर्म, वास्तवमा यो सब सम्प्रदाय हो। और जति पनि यो गुरुहरूको छ नि विभिन्न यो संस्था हो, कुनै धर्म होइन। धर्म त पुरा समुच्चय युनिभर्सको हुन्छ, जो सबैलाई धारण गरेको छ, कुनै एक आश्रमलाई होइन। अब एक गुरुको आश्रमवालालाई वाला व्यक्तिहरूले अर्को गुरुको आश्रमको ज्ञान और व्यक्तिहरूलाई लिएछ त, सँगालेको छ त? छैन नि त। कसैले एक ग्रुपले अर्को ग्रुपको सुन्दैन, अर्को ग्रुपले अर्को ग्रुपको सुन्दैन। त भनेपछि के परमात्मा एक ठाउँ विशेषको मात्रै हो त? होइन नि। उसले त समुचा विश्वलाई धारण गरेको छ। त्यो परमात्मालाई जान्नुपर्छ हामी, जसलाई इसाईले पनि इन्कार गर्न नसकोस्, मुस्लिमले पनि इन्कार गर्न नसकोस्, हिन्दूले पनि, बौद्धिस्ट चाहे जैनिस्ट जोसुकै भन्नुहोस्, कसैले पनि इन्कार गर्न मिल्न परेन। तब गएर त्यो के हो त? त्यो धर्म हो, परमात्मा हो। त्यो परमात्मालाई हामीले जान्न पर्छ। हाम्रो लागि यही धर्म हो। वास्तविक धर्म भनेको एउटै हो, हैन? अब त्यही कारणले जति पनि सन्त महात्माहरूले के भन्नुभयो त, यो धर्मको सुरुवात कसरी हुन्छ त? आखिर परमात्मालाई कसरी जानिन्छ त? सबभन्दा पहिला त तपाईँहरूको समस्या यही होला कि ठिक छ, सबैले भन्छ परमात्मालाई जान्नुपर्छ, परमात्मालाई जान्नुपर्छ, सबैले यही उपदेश दिन्छ, जहाँ गए जुन संस्थामा गए नि मनुष्य जन्म अनमोल छ, यो मनुष्य जन्म बडा मुस्किलले मिल्छ, मोक्षको लागि मिल्छ, सबैले बोलिरहेछन्, सबैले गाइरहेछ, जुनसुकै ग्रन्थमा गाइरहेछ। अब सुन्न त सबै ठाउँमा सुनिराख्नु भएको छ, तर अगाडि बढ्ने कसरी त? सबभन्दा मुख्य समस्या भनेको यही होइन, हो नि त। त त्यही कारणले सन्त महात्माहरूले के भने भने, कौन हो तुम, कहाँ ते आए, कहाँ है निज घर तेरा, किस कारण तू भरमत डोले, तन तज कहाँ बसेरा। जबसम्म तपाईहरूले आफ्नो अस्तित्वलाई जान्नुहुन्न नि तबसम्म धर्मको सुरुवात हुँदैन। जब तपाईले आफैलाई जान्नुहुन्न भने त परमात्मा त धेरै टाढाको कुरा हो। सबभन्दा पहिला धर्ममा प्रवेश गर्नलाई तपाईले आफूलाई जान्न पर्यो कि म को हो, मेरो निज घर कहाँ छ। जस्तो मानौँ कुनै व्यक्ति, एक व्यक्ति बाटोमा उभिराखेको छ, अब त्यो व्यक्तिको याददाश्त गइसक्यो, अब उसलाई थाहा छैन कि म को हो, हैन। अब तपाईलाई उसको बुवासित भेट्न छ भने अब त्यो व्यक्तिलाई गएर तपाईले भन्नुभयो कि तिम्रो घरमा जाऊँ, तिम्रो बुवालाई भेट्न पर्यो, त त्यो व्यक्तिले खुदै अगर याद छैन कि म को हो, उसले बिर्स्यो कुनै कारणले, चाहे जुनसुकै स्थितिको कारणले, हैन, बिर्स्यो भने जब उसले आफूलाई चिनेको छैन भने त आफ्नो घरलाई चिन्छ त? अब आफ्नो घरलाई चिनेन भने बुवालाई चिन्छ त? चिन्दैन नि त। सबभन्दा पहिला त उसले आफूलाई चिन्न पर्यो नि त। त्यस्तै जबसम्म तपाईँले आफूलाई चिन्नुहुन्न तबसम्म तपाईँहरूले आफ्ना वास्तविक घरको बारेमा पनि थाहा हुँदैन कि यो शरीर छोडेपछि म कहाँ जानेवाला छु। जब तपाईँलाई घरकै थाहा हुँदैन भनेपछि त पिताको बारेमा कसरी थाहा हुनुपर्छ? जस्तो परमात्मा जो छ नि पुरा सृष्टिको पिता हो, अब उसको असली घर कहाँ छ त्यो जान्न जरुरी छ। त्यही भएर सन्त महात्माहरूले बोल्नुभयो कि कौन हो तुम, सबभन्दा पहिला जान्नुहोस् कि तपाईँ को हो, कहाँ ते आए, कताबाट आएको। अब यो संसारमा जन्म लिन अगाडि म कहाँ थिएँ यो जान्न जरुरी छ कि छैन, हैन? कौन हो तुम, कहाँ ते आए, कहाँ है निज घर तेरा, मेरो असली घर कहाँ छ। यो त एउटा सराय खाना हो, मुसाफिर खाना हो, केही समयको लागि मात्रै हामी यहाँ आएको। यो पनि सबैले बोलिरहेछ, बोल्न त सबैले बोलेछ, यो बोल्नलाई कमी कमजोरी त कसैले पनि गरेको छैन। देखाइदिने मान्छे पो चाहियो, देखाइदिने गुरु पो चाहियो। जबसम्म देखाइदिने गुरु हुँदैन नि तबसम्म कसैको पनि ताकत छैन, क्षमता छैन कि यो थाहा होस्, हैन? कौन हो तुम, कहाँ ते आए, कहाँ है निज घर तेरा, किस कारण तू भरमत डोले। संसारमा भर्मिरहेछ, डोलिरहेछ, कति जन्म लिइसके, अनेकौं जन्म भइसके। श्री कृष्णजीले अर्जुनलाई के भन्नुभयो, तेरो र मेरो त अनेकौं जन्म भइसक्यो, त हाम्रो त नहुने त कुरै आएन, हैन? कति जन्म लिइसके आइरहेछ, कहिले कुन घरमा पैदा भइरहेछ, कहिले कुन घरको छोरा छोरी भएर पैदा भइरहेछौँ, कसको छोरा कसको आमा बुवा बनिराखेछौँ, यस्तै भर्मिनी काम त मात्रै चलिरहेछ त। खोइ त जबसम्म आफ्नो असली घर थाहा हुँदैन नि त परमात्माको बारेमा पनि थाहा हुनै सक्दैन। त सुरुवात कहाँबाट हुन्छ? आफूलाई चिन्नेबाट। त्यो भएर हरेक ग्रन्थमा, चाहे तपाईहरूले श्रीमद् भगवद् गीता पढ्नुहोस्, त्यसमा पनि कृष्णजीले खालि भनिराख्नु भएको छ आत्मालाई जान्नु पर्यो, आत्मामा तृप्त बस्न पर्यो, आत्मामा सन्तुष्ट बस्न पर्यो, अनि आत्मालाई नै जान्न पर्यो भन्ने कारण यही हो। पहिला त आफूलाई जान्न पर्यो नि, आफूलाई जानेको छैन। अब सबैले यो संसारको जति व्यक्ति छ नि सबभन्दा कमजोरी के छ भने आफूलाई कसैले जानेको छैन, सिधा परमात्मा खोज्न निकाल्नुहुन्छ। कहाँबाट परमात्मा भेटिन्छ त? परमात्मा भेट्ने त कुरै आएन नि, आयो त? आएन नि। सबभन्दा पहिला त आफूलाई जान्न पर्यो, आफ्नो घरलाई देख्न पर्यो, तब न गएर त्यहाँ गएपछि हाम्रो परमपिता परमात्मा कसरी हो थाहा हुन्छ त। त्यो नगर्दासम्म थाहा नै हुँदैन। त्यो भएर धर्मको हाम्रो सुरुवात कहाँबाट हुन्छ? आफूलाई जान्नुबाट नै सुरु हुन्छ। अब देख्यो भने त समाजमा त व्यक्तिहरूले कति चिजलाई धर्म भनिरहेछ, कोही अहिंसा परमो धर्म भनिरहेछ, कोही भनिरहेछ मेरो आमा बाउ नि मेरो धर्म हो, कोही भनिरहेछ सेवा नि परम धर्म हो, हैन? अनेक प्रकारको मान्छेहरूको मान्यता छ, धारणा छ। जस्तो एकचोटि के भयो भने म यस्तै प्रचारमा कुनै एकजनाको साथमा गएको थिएँ कहीँ, त मेरो एकजना चिनेको मान्छे भेट्नुभयो, उहाँले देखेर मलाई के भन्नुभयो, ए रेवा तिमी कोसित यसरी प्रचार गर्दै हिँडेको छ, मेरो धर्म त मेरो आमा हो रे, मेरो आमा मलाई प्रिय, मेरो आमालाई म प्रिय, मेरो आमाभन्दा मेरो दोस्रो धर्म छैन, मेरो आमा नि मेरो धर्म हो। त्यो मान्छेले मलाई त्यसरी भनेको थियो। ठाउँ ठाउँमा तपाईँहरू पोस्टर पनि देख्नुहुन्छ, सेवा नै परम धर्म लेखेको हुन्छ, अहिंसा परमो धर्म लेखेको हुन्छ, सबैको आफ्नो आफ्नो बुझाइ छ। तर धर्म यो भन्दा भन्दा नै वास्तविक धर्म के हो यो जान्न त जरुरी छ नि त। वास्तविक धर्म त एउटै हो कि जसले सबैले धारण गरेछ त्यसैले नै जान्नु धर्म हो हाम्रो लागि त। तर यस्तो हुँदा हुँदा नि फेरि श्रीमद् भगवद् गीतामा कृष्णजीले फेरि दुई प्रकारको धर्मको कुरा किन गर्नुभयो त? यो पनि त कुरा आयो नि त। जब धर्म एउटै हो त श्री कृष्णजीले दुई प्रकारको धर्मको कुरा किन गर्नुभयो? परधर्म और स्वधर्म। यो पनि बुझ्न आवश्यक छ नि त, छैन?
अब महात्माजीले पनि अस्ति सुनाउनु भएको थियो। अब तपाईहरूले यो कुरा कतिको बुझ्नुभयो, अब म कोसिस गर्छु कि थोरै सरल भाषामा तपाईहरूलाई समझमा आओस् भनेर कोसिस गर्छु। अब हेर्नुहोस् तपाईहरूलाई कति समझ आउँछ, बोल्नु होला हैन। जस्तो धर्म एउटै छ, तर कृष्णजीले के भन्नुभयो भने अध्याय 3:35 मा भन्नुभएको छ, और पछि पनि कुनै अध्यायमा फेरि रिपिट गर्नुभएको छ। यो के भन्नुभएको छ भने सर अध्याय 3:35, राम्रो आचरणबाट पालना गरिएको अरूको धर्म भन्दा गुणरहित भए पनि आफ्नो धर्म अति उत्तम छ। आफ्नो धर्ममा रहेर मर्नु पनि कल्याणकारक नै हुन्छ, अर्कोको धर्म भय प्रदान गर्ने हुन्छ। के भन्नुभयो भने यहाँ परधर्म और स्वधर्मको कुरा गर्नुभयो हैन। त सबभन्दा पहिला त यो परधर्म के हो, स्वधर्म के हो भनेर हामीले बुझ्न पर्यो। यसलाई सामान्य हामी एउटा सांसारिक उदाहरणको माध्यमले नै बुझ्ने प्रयास गर्छौँ हैन। जस्तो तपाईहरूको घरमा अगर लेडिज छ भने आफ्ना पतिलाई सम्झिनुहोस् हैन, और पुरुष छ भने आफ्नो स्त्रीलाई सम्झिनुहोस्। अब घरमा सबैको आफ्नो पति या पत्नी छ हैन। अब आफ्ना घर छोडेर अर्को घरको स्त्री या पुरुषको माथि नजर लगायो भने के भन्छ? पर स्त्रीलाई देखे भन्छ कि भन्दैन? पर पुरुषलाई देखे भन्छ कि भन्दैन? भनेपछि त्यस्तो गर्ने स्त्री पुरुषको समाजमा कहिले पनि सम्मान हुन्छ त? हुन्छ? कसैले पनि सम्मान गर्दैन। ऊ पर स्त्रीमा लाग्यो भन्छ, भन्छ कि भन्दैन? ऊ पर पुरुषमा लाग्यो, उसको धर्म भ्रष्ट भयो भन्छौँ कि भन्दैन? भनेपछि हामीले यस्तो कुरामा त के भन्छौँ, म पतनको बाटोमा हिँड्यो भन्छ कि भन्दैन? भन्छ नि त, हो कि होइन? जस्तो तपाईँले कमाउनुहुन्छ, त्यो तपाईँको जो रकम छ त्यो रकमलाई अर्कोले चलाउन मिल्छ त? मिल्दैन नि। अर्कोले नजर लगायो भने परधनमा नजर लगाउनु हुँदैन, यो पाप हो भनिन्छ। भनिन्छ कि भनिँदैन? अर्कोको उसमा नजर लगाउनु पाप हो, चाहे स्त्री हो, चाहे धन हो, चाहे जेसुकै कुरा हो, त्यो सबैलाई हामीले के करार गरिदिन्छौँ त? पाप भनेर, हो कि होइन? त्यो कसैले पनि मन पर्छ त? पर्दैन। अर्कोको धनमा नजर लगाएर पनि हुनेवाला केही छैन, आफै बिग्रिन्छ, हो कि होइन? आफ्नोलाई त आफै कमाउनु पर्छ कि पर्दैन? पर्छ नि त। त्यस्तै सबै कुरामा, संसारिक कुरामा त हाम्रो बुद्धि त भयङ्कर चल्छ, यो कुरा त राम्रोसित हामी बुझ्छौँ। तर जहाँ धर्मको कुरा आयो, अर्कोले भगवान्लाई जाने त उसीको गएर पूजा गरिराखेको छ। यो नै भनिराखेको छैन कि ऊ परधर्म गर्न गयो हामी, त्यो पनि त हाम्रो लागि पतनको कारण हुन्छ। ल ठिक छ, यसको अर्थ यो होइन कि जसले परमात्मालाई जाने त्यसको मान सम्मान नगर्ने भनेर छैन, मान सम्मान गरिन्छ होइन, उहाँहरूको मान सम्मान हुनु पनि पर्छ, किनभने उहाँहरूले आफ्नो सारा जीवन परमात्माको लागि नै न्यौछावर गर्नुभएको छ। उहाँहरूले के अरे आफ्ना धनको त्याग गर्नुभयो, परिवारको त्याग गर्नुभयो, आफ्ना सुख सुविधाको त्याग गर्नुभयो, सबै छोडेर हिँड्नुभयो, परमात्माको खोजीमा निस्किनुभयो, सारा जीवन उसको लागि न्यौछावर गरिदिनु भयो। जब परमात्माको प्राप्ति भयो त फेरि जिज्ञासुहरूलाई पनि त्यो ज्ञान दिएर परमात्मैमा जोड्नु काम गर्नुभयो। जति पनि हामी सन्त महात्माहरूको मूर्ति पूजा गर्छौँ, फोटो हेर्छौँ, त्यो किन हेर्छौँ त? उहाँहरू सम्मानको लायक छ, हुनुहुन्छ, हामीले सम्मान गर्न पनि पर्छ। उहाँहरूको मूर्ति देख्न जानमा पनि कुनै बुराइ छैन, तर हामी त्यही गरेर मात्रै सन्तुष्ट बसेको छौँ, खालि परधर्म मात्रै गरिराखेका छौँ। हामीले के गर्न पर्छ त? आफ्ना खानाले त आफै पैसा कमाउनु पर्छ होइन, अर्कोको धनमा नजर लगाउनु हुँदैन। त्यस्तै आफ्ना कल्याण चाहेको छ भने त आफै परमात्मालाई जान्न पर्यो, त्यो हो स्वधर्म। अर्कोले जानेलाई देखेर मस्त भएर ए मैले त भक्ति गरिरहेको छु, म त धार्मिक छु, ए मेरो त मुक्ति हुन्छ, मेरो मोक्ष हुन्छ, ए फला मेरो भगवान्, फला मेरो भगवान् भनेर भयो त भएन नि त। आफैले जान्न पर्यो, आफैले बुझ्न पर्यो, तब न त्यसको फाइदा पाइन्छ त। खाना खाए पनि मेरै पेट भर्ने हो होइन, मेरो पास खाना खाएर अर्कोको पेट त भर्दैन नि त। तर धर्मको मामलामा त हामी उल्टो गरिराखेका छौँ, आजसम्म धर्म बुझेकै छैनौँ कि वास्तवमा धर्म के रहेछ। अब समझमा आयो स्वधर्म परधर्म होइन? सम्मान चाहिँ गर्नुपर्छ, मैले यो भनेको छैन कि पूजा गर्नु भएन, उहाँहरूको सम्मान गर्नु भएन, गर्न त गर्नुपर्छ, त्यो पनि गर्नुपर्छ। जसले यत्रो आफ्नो जीवन न्यौछावर गरेछ त्यसको सम्मान त हुनैपर्छ, तर आफ्नो कल्याणको लागि आफैले परमात्मालाई जान्नुपर्छ। त्यो कारणले श्रीमद् भगवद् गीतामा श्री कृष्णजीले के भन्नुभएको छ भने जसले आफ्नो आत्माको उद्धार गर्छ त्यो आफ्नै मित्र हो रे, और जसले आफ्नो आत्माको उद्धार गर्दैन त्यो आफ्नै शत्रु हो रे। शत्रु खोज्नलाई बाहिर जान पर्दैन, आफै आफ्नो शत्रु हो। त्यो कारणले सबभन्दा पहिला हाम्रो आफ्नो कर्तव्य जिम्मेदारी के हो त? आफैले परमात्माको प्राप्ति गर्नुपर्छ और आफैले त्यो परमात्माको ज्ञान पाउनलाई सबभन्दा पहिला धर्मको दहलिजमा कदम राख्नलाई के गर्नुपर्छ त? स्वयंलाई चिन्नुपर्छ। फेरि कई संस्थाको व्यक्तिहरू और ग्रन्थहरूमा पनि लेखेको छ कि सूक्ष्म शरीर नै जीव हो। अब मान्छे गएर यही फस्छ, जीव सूक्ष्म शरीर हो भनेर। वास्तवमा जीवको जो सूक्ष्म शरीर छ नि त्यो अज्ञानतामा हो, अज्ञानतामा भनिन्छ। जबसम्म कसैले पनि भन्छ नि कि म सूक्ष्म शरीर हो, अब त्यो सूक्ष्म शरीरको दर्शन गरेर मैले आफ्नो दर्शन गरेँ भन्छ नि, तबसम्म तपाईँ बुझ्नु कि यो अज्ञानता हो। जबसम्म सूक्ष्म शरीरलाई तपाईँ आफै भरेर ठान्नुहुन्छ, देख्नुहुन्छ, जान्नुहुन्छ, चिन्नुहुन्छ, खुस हुनुहुन्छ कि मैले आफूलाई जाने भनेपछि यो ब्रह्म हो, यो अज्ञान हो, यो तपाईँको यति जानेर कुनै पनि उद्धार कल्याण हुनेवाला छैन। वास्तवमा म को हो त यो जान्नुपर्छ। त्यो कारणले सबभन्दा पहिला धर्ममा कदम राख्नलाई यस्तो गुरुको खोज गर्न पर्यो जो गुरुले स्पष्टसँग देखाइदिन पर्यो कि त यो सूक्ष्म शरीर होइन, स्थूल शरीर त होइन भनेर त सबैलाई थाहा छ प्रायः जसो, तर सूक्ष्म शरीरमा अड्किरहेको छ कि मान्छे। अब सूक्ष्म शरीर पनि होइन त योभन्दा परे हो के हो त्यो देखाइदिन पर्यो कि। त्यो देखाइदिएपछि बल्ल तपाईँको धर्ममा पहिला कदम राख्नुहुन्छ। अब पहिला कदम राखेपछि त फेरि त खुड्किलो चढ्नुहुन्छ बिस्तारै बिस्तारै। जब तपाईँहरूले प्रयास गर्नुहुन्छ, सिक्दै जानुहुन्छ, हेर्दै जानुहुन्छ त त्यसको पछि त फेरि परमात्माको कृपाले सबै सम्भव हुन्छ, हो कि होइन? त सबभन्दा पहिला आफ्ना कल्याण आफै गर्नुपर्छ, परधर्ममा लाग्ने होइन, स्वधर्ममा प्रवेश गर्नु पर्यो क्या है। ल आज यति भनेर परम पिताजी परमेश्वरको
जय।